मैले खोलाको बाटोबाट पनि हामी आवागमन गर्न सक्छौँ भने उडाए, हामी समुद्रमा जहाज चलाउन सक्छौँ भने उडाए। कति दयनीय अवस्था छ विरोधीहरूको, कति दयनीय अवस्था। पानीमा जहाज चल्छ भन्ने कुरो पनि थाहा भएको छैन। कति नदीमा स्टिमर चल्छ, जहाज चल्छ भन्ने त थाहा पाउनुपर्छ। सरकारले चुनाव हारिसक्यो, काम चलाउ सरकार छ, त्यस्ता बेलामा ठुला ठुला कारोबारहरू हुने, लिजमा लगाउने, यो गर्ने, यो किन्ने इजाजत, यसको लाइसेन्स। अब तिनै तत्त्वहरू जो अनैतिक ढङ्गले जब सरकार अल्पमतमा परिसक्यो, अर्को सरकार बन्न नदिएर जालझेल गरिरहेका छ, त्यस्तो बेलामा मोरल्ली पनि कुनै निर्णय गर्न मिल्दैन। अहिले केही दिन अगाडि गोकर्ण रिसोर्टको लिज अवधि थपियो। यसरी थपियो जसरी पहिल्यै थपिएको थिएन। पहिले हचुवाका भरमा मूल्य राख्ने, कालीमाटीको पनि सस्तोमा दियो भनेर दियो कसले? अहिलेको सरकारले त्यस्तो गर्दैन। अहिलेको सरकार कमिसनखोर सरकार होइन। शपथ ग्रहण लगायत आफ्नो सङ्गठनको एकता एकीकरणको काम सम्पन्न गरेर यहाँ आएको बेला, काठमाडौँमा आएको बेला मैले यहाँहरूलाई आमन्त्रण गरेँ, यहाँहरू आउनुभयो, सबैलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ, ठुलो सफलता हासिल गर्नुभएको छ, एकीकरणको काम टुङ्ग्याउनु भएको छ र आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। यस्तो बेलामा म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको सङ्गठन र व्यक्तिगत तवरमा पनि सबैको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूको सङ्गठनको सफलता धेरै महत्त्वपूर्ण प्रश्न हो। यसको सफलताले देशका अरू विविध क्षेत्रको सफलतालाई प्रतिबिम्बित गर्छ र एक ढङ्गले बाटो पनि देखाउँछ। प्रेसलाई यसै पनि सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग भन्छन्, जो अनौपचारिक अङ्ग, त्यसले अत्यन्त धेरै प्रभाव पार्दछ। यस्तो बेलामा तपाईँहरू सम्पूर्ण प्रगतिशील शक्तिहरू, व्यक्तिहरू एक ठाउँ जम्मा हुनुभएको छ र एउटा शक्ति निर्माण गर्नुभएको छ। एउटा विचारमा केन्द्रित, विचारमा आधारित सङ्गठनमा केन्द्रित र त्यो सङ्गठन गतिशील, अनुशासित र निर्दिष्ट गन्तव्यतर्फ उन्मुख सङ्गठनको परिचालन र क्रियाशीलता, त्यसले सङ्गठनलाई सफल बनाउँछ। तपाईँहरू त्यसै दिशामा काम गरिरहनु भएको छ। विचार बिना सङ्गठन हुँदैन, बजार जस्तो हुन्छ। बजारमा जम्मा भएका मान्छेहरू, मेलामा जम्मा भएका मान्छेहरू विभिन्न उद्देश्यका, विभिन्न ठाउँबाट आएका, विभिन्न गन्तव्य भएका त्यस्ता हुन्छन्, जसको एउटा उद्देश्य हुँदैन। विचार भनेको सङ्गठनलाई बाँध्ने एउटा माला बनाउँदा धागो जस्तै हो, जसले सबैलाई एउटा सूत्रमा बाँधेको हुन्छ। हामी आज एउटा विशेष सङ्क्रमणको स्थितिमा छौँ। अहिले पनि मूलत हामीले सङ्क्रमणकाल टुङ्ग्यायौँ, तैपनि सङ्क्रमणकाल अझै छँदैछ। हामीले हाम्रो रेभोल्युसन, हाम्रो क्रान्ति, हाम्रो सामाजिक परिवर्तन, यो बाटो नै हामीले जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने र जनताको दबावमूलक शक्तिबाट सामाजिक अग्रगामी परिवर्तन ल्याउने त्यो बाटो समातेका छौँ। त्यस बाटोबाट हामी आज लगभग दुई तिहाईको अवस्थामा पुर्याएका छौँ। हामीले पार्टीलाई एकजुट बनाएका छौँ। छिटपुट केही साथीहरू आफ्नै कारणले, कुनै वैचारिक शैचारिक कारणहरू केही पनि छैनन्, आफ्नै कारणले बाहिर बस्नुभएको होला वैयक्तिक रूपमा ससाना समूहहरू, नत्र भने आम रूपमा वामपन्थी धार, कम्युनिस्ट आन्दोलन, प्रगतिशील शक्तिहरू, अग्रगामी शक्तिहरू आज यस आन्दोलनमा, यस अभियानमा, यस पार्टीमा सङ्गठित भएका छन्। मैले यो पार्टी मात्रै भनेन, यो आन्दोलन, यो अभियान र यो पार्टी। यो पार्टी पार्टी मात्रै छैन, यो एउटा अभियान हो। यो पार्टी पार्टी मात्रै छैन, यो एउटा आन्दोलन हो। यो सामाजिक परिवर्तनको अग्रगामी एउटा ट्रेन्ड हो, ट्रेन्डको प्रतिनिधि मात्रै होइन, यो संवाहक हो। यस स्थितिमा आज हामी छौँ। हामीले राजनीतिक रूपमा थुप्रै उपलब्धिहरू हासिल गऱ्यौँ। थुप्रै उपलब्धि राजनीतिक रूपमा हामीले हासिल गऱ्यौँ। हाम्रै जीवनकालमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था थियो, त्यसलाई हामीले ढाल्यौँ। निरङ्कुश राजतन्त्रात्मक प्रणाली थियो, त्यसलाई हामीले ढाल्यौँ। हामीले जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ र अब हामीलाई यस अवस्थामा हाम्रा अधिकारहरू, हाम्रा सबै कुराहरू संविधानले सुनिश्चित पनि गरेका छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो बाटो पनि निश्चित भएको छ। अब हामीले एकताबद्ध भएर सही बाटोमा राष्ट्र निर्माणको दिशामा अगाडि बढ्नु छ। आजको आवश्यकता त्यो हो। अब हामीले ठुला सफलताहरू पाएका छौँ। खालि संविधान बनाउने, चुनाव गराउने भने जस्ता कुरामा मात्रै होइन, पहिचानको राजनीति भनेर जात जातमा लडाइदिने, भूगोल भूगोलमा लडाइदिने, साम्प्रदायिक विद्वेषमा जनतालाई फसाइदिने, देशलाई रुवान्डा बनाइदिने त्यस्ता प्रयासहरूको बवन्डर चल्यो। हामीले झन्डै झन्डै नेपाली भनेर बिर्सिने, नेपाली भनेर हामीलाई बिर्साउने प्रयास भए। पहिले म फलानु जात, त्यसपछि नेपाली भन्ने कुराहरू र जात जातका बिचमा हिंसा, तराई र मधेस, पहाड र मधेस, हिमाल र पहाड, अनेक प्रकारका कुराहरू यस्ता पनि उछालिए। धर्मका नाउँमा उछालिए, धर्मका नाउँमा, जातका नाउँमा, भाषाका नाउँमा, भूगोलका नाउँमा कसरी विभाजित गर्न सकिन्छ, कसरी फुटाउन सकिन्छ। सबभन्दा एउटा राष्ट्रलाई ध्वस्त पार्नु छ भने त्यसको एकता ध्वस्त पारिदिनुपर्छ। चीनलाई सयौँ वर्ष, शताब्दीौँसम्म अफिममा डुबाइदिए। कतिवटा देशलाई शताब्दीौँसम्म जातीय द्वन्द्वमा डुबाइदिए। हामी रुवान्डा एउटा उदाहरण भन्छौँ, जो आज सबभन्दा शान्तिपूर्ण र सबभन्दा तीव्र विकासमा गइरहेको भन्ने रूपमा बुझिन्छ। त्यो देश शताब्दीौँसम्म हुतु र तुत्सी भनेर त्यहाँ लडाइदिए। मारामार, सधैँ मारामार, सधैँ मारामार। अनि सिया र सुन्ने भनेर अहिले चलाइदिएको छ कतिपय ठाउँमा। कतिपय ठाउँमा अरू विभिन्न जातका नाउँमा चलाइदिएको छ। मुस्लिम र हिन्दूका नाउँमा हाम्रो देशमा चलाउन खोजिन्छ। यी सबै अत्यन्त खतरनाक प्रयासहरूलाई हामीले पराजित गऱ्यौँ र राष्ट्रिय एकता, सामाजिक सद्भावना, विविधतामा एकता, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, त्यस भावले जित्यो र हामीले तदनुसार नै संविधान बनायौँ। तदनुसार नै हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय एकताका साथ अगाडि बढ्नु छ।
अर्को प्रवृत्ति एउटा राजनीतिभन्दा पर अराजनैतिक प्रवृत्तिहरू, राजनीतिलाई विस्थापित गर्ने, राजनीतिप्रति घृणा फैलाउने, विस्थापित गर्ने र अराजनैतिक प्रवृत्तिहरू बढावा दिने, त्यसले देशलाई फेरि भुमरीमा पार्नेछ अराजनीतिक प्रवृत्तिहरूले। यस्ता प्रवृत्तिहरूलाई पनि हामीले जित्यौँ र हामीले यस्तो प्रणाली अलिकति बुझेर अलिकति नबुझेर अनेक हिसाबले यस्तो प्रणाली ल्यायौँ जसबाट कसैको बहुमत आउँदैन। बहुमत नआएपछि स्थायित्व र स्थिरता हुँदैन। स्थायित्व र स्थिरता हुन नदिन नेपालमा हामीले हेऱ्यौँ भने 7 साल यता 5 वर्ष कुनै सरकारले पुर्याएको छैन। 15 सालमा 16 सालको निर्वाचनमा बहुमत आयो, 48मा बहुमत आयो, 56मा बहुमत आयो, तर बहुमत आए पनि टिकेन। यो किन भन्दाखेरि अस्थिरताका शक्तिहरू बलवान रहे र अस्थिरता बनाइरहने, अस्थिरता बनाइरहने र प्रतिगमनका खेलहरू खेलिरहने। ती अस्थिरताका खेलहरूका लागि बहुमत नआउने प्रणाली चाहिन्छ र नेपालमा बहुमत नआउने प्रणाली एक ढङ्गले भन्ने हो भने हामीले बोक्यौँ, तर त्यसलाई पनि पराजित गरेर हामीले बहुमत ल्याएका छौँ। यो साधारण कुरा होइन र यस्तो पार्टीले बहुमत ल्याएका छौँ जहाँ अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन धक्का खाएको छ, त्यस्तो बेलामा हामीले बहुमत ल्याएका छौँ र बहुमत पनि असाधारण खालको बहुमत ल्याएका छौँ। केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि र स्थानीय तहमा पनि हामीले बहुमत ल्याएका छौँ। अब यो कुरा, यो बहुमत, यो स्थिरता, यो स्थायित्व र यो अग्रगमन, यसलाई कायम रहन नदिन, यसलाई ध्वस्त पार्न, यसलाई बदनाम गर्न, यसप्रति भ्रम फिजाउन, यसप्रति जनतामा नकारात्मक भाव जगाउन अनेक प्रयास देश विदेशबाट भएका छन्। प्रतिक्रियावादी शक्तिहरू यसमा बहुतै मेहनतका साथ लागेका छन् र यसका निम्ति गोएबल्स पाराले भनेको भने भनेको भने गर्ने, जेमा पनि विरोध, जेमा पनि विरोध, जेमा पनि विरोध, यस प्रकारको एउटा लहर चलेको छ। त्यसलाई हामीले रोक्नु पर्नेछ। हामी स्थायित्वको पक्षमा दृढताका साथ उभिएर स्थायित्वलाई जोगाउन सकिएन भने, स्थिरता कायम गर्न सकिएन भने, हामीले गरेका उपलब्धिहरू जनताका बिचमा पुर्याउन सकिएन भने, हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। इतिहासमा कहिल्यैभन्दा बढी राजनैतिक हिसाबले, सुशासनको हिसाबले, शान्ति सुव्यवस्थाको हिसाबले, आर्थिक उन्नतिको हिसाबले, आर्थिक योजना र उन्नतिको हिसाबले, उपलब्धिको हिसाबले अथवा सामाजिक सुप्रबन्ध, सामाजिक न्याय र समानतातर्फका हाम्रा प्रयासको हिसाबले, सांस्कृतिक जागरण र उत्थानका हिसाबले असाधारण प्रयासहरू गरिएको छ। पछाडि परेको समुदाय अगाडि बढाउनका लागि असाधारण प्रयासहरू गरिएको छ। यी सबै प्रयासहरूको चर्चा, त्यसलाई ओझेलमा पार्ने र विभिन्न ढङ्गले भ्रम पैदा गर्ने ती प्रयासहरू भइरहेका छन्। यस्ता कुराहरूसँग हामी सजग हुनुपर्छ र तपाईँहरू सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो हामी सानो सानो लडाइँ लडिरहेका छैनौँ, हामी एउटा महान लडाइँ लडिरहेका छौँ, शताब्दीौँदेखि चलेको लडाइँ। र अहिले नेपाली जनता यस लडाइँमा विजयी भएको छ। यस विजयलाई फेरि पनि जनतालाई बर्गल्याउने, जनताका हातमा पैसा हुँदैन, जनताका हातमा धेरै चिज हुँदैन। साधन स्रोत सम्पन्नहरूले साधन स्रोतको प्रयोग गरेर र खास गरी विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल प्रयोग गरेर त्यसमा लगानी गरेर त्यसमा खटाएर उनीहरूले त्यस मार्फत हमला गर्न खोज्छन् र सारा उपलब्धिहरूलाई ओझेल पार्ने र नभएका कुराहरूलाई उछाल्ने। सबै जनताले चाहिँ त्यो अन्तर्वस्तु त बुझ्न पाएको हुँदैन, त्यसकारण भ्रम फिजाएपछि त्यो भ्रमको असर परिराखेको हुन्छ, त्यसकारण उनीहरूले भ्रम फिजाउँछन्। यस्तोमा हामी सजग हुनु जरुरी छ। म देख्छु हरेक कुरामा यस्तो गरी हमला गरिरहेका हुन्छन्, यसरी हमला गरिरहेका हुन्छन्। उदाहरणका लागि अहिले केही दिन अगाडि गोकर्ण रिसोर्टको लिज अवधि थपियो। यसरी थपियो जसरी कहिल्यै थपिएको थिएन। पहिले हचुवाका भरमा मूल्य राख्ने, हचुवाका भरमा लिज, कति लिज भन्दा हचुवाका भरमा। अहिले विभिन्न स्वतन्त्र सङ्घ संस्थाहरूबाट मूल्याङ्कन गराएर कति त्यसका मूल्याङ्कनका विधिहरू तयार गरेर त्यस विधि अन्तर्गत यति हुँदो रहेछ लिज दिनुपर्ने भनेर। अर्को, अवधि बाँकी रहँदै किन दियो भने, अवधि बाँकी रहँदै किन दिनुपर्छ भने के त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, कि अरू केही गर्नु पर्यो? जब कसैले लिज लिएको छ र उसले प्रगति गर्छु भन्छ र उसले आकर्षक ढङ्गले सरकारलाई कर तिर्छु भन्छ, त्यो लिजको रकम राम्रो तिर्छु भन्छ, कम्पिटिसनमा जान्छु भन्छ भने त्यो उसले नपाउने भन्ने कुरा होइन। र पहिले नै भएन भने उसले निर्माण गर्नै सक्दैन। ब्याङ्कबाट लोन लिनु पर्यो, निर्माण गर्नु पर्यो अनि सञ्चालन गर्नु पर्यो। अब 20 वर्षको लोन लियो, 10 वर्ष निर्माण गर्नै लाग्छ। त्यस कारण पहिले समय हुँदैखेरि उसलाई लिज अवधि थप्यो भने त्यो कुनै अनुचित कुरा होइन। यस्ता कुरा अहिले ल्याएर अनेक मिसाएका छन्। पोङदेमाका सगरमाथा आरक्षित क्षेत्रमा के गर्यो भन्दा त्यहाँको जमिन म अध्ययन गर्दैछु, त्यो किनेर कुन जमानामा उसले किनेर बनाएको, अहिलेको सरकारले गरे होइन। अहिलेको सरकार बन्नभन्दा धेरै उहिले त्यो त्यहाँको होटल सोटल पुरानो भइसकेको छ। कालीमाटीमा मैले आज कालीमाटीमा पनि लियो भन्ने थाहा पाएँ। यस्तो अनियमितता भएको छ। सरकारले चुनाव हारिसक्यो, काम चलाउ सरकार छ, त्यस्ता बेलामा ठुला ठुला कारोबारहरू हुने, लिजमा लगाउने, यो गर्ने, यो किन्ने इजाजत, यसको लाइसेन्स। अब तिनै तत्त्वहरू जो अनैतिक ढङ्गले जब सरकार अल्पमतमा परिसक्यो, अर्को सरकार बन्न नदिएर जालझेल गरिराखेको छ, त्यस्तो बेलामा मोरल्ली पनि कुनै निर्णय गर्न मिल्दैन। झन् आर्थिक लेनदेनका कारोबारका त्यस्ता कुराहरू गर्नै मिल्ने होइन, त्यस्ता कामहरू गरेका छन्। अहिलेको सरकारसँग जनतालाई त सबै कुरा थाहा हुँदैन, कुन मितिमा दिएको भन्ने, उस मितिमा दिएको कुरा अहिले ल्याएर जोडेर कालीमाटीको पनि सस्तोमा दियो भनेर दियो कसले? अहिलेको सरकारले त्यस्तो गर्दैन। अहिलेको सरकार कमिसनखोर सरकार होइन। अहिलेको सरकार मौका हेरेर त्यस्ता कामहरू गर्दैन। त्यसकारण कसले गर्यो त्यो ठिक छ छानबिन गरौँ, कसले कसरी लिज दिएको छ ती छानबिन गरौँ, अरू विभिन्न ठाउँका लिजहरू कसरी दिएका छन् छानबिन गरौँ, दरबार अगाडिको घर बनाएको कसले दिएको त्यो पनि छानबिन गरौँ, कसको समयमा दियो। यो भ्रमको एउटा चाहिँ गर्ने र विकास निर्माणका कुनै काम हुन नदिने, जुन काम हुँदाखेरि पनि त्यसमा विवाद खडा गर्ने। यो वास्तवमा आत्तिएका छन् अहिले लिएको अग्रगमनसँग, अहिले भइरहेको विकाससँग। अहिले असाधारण ढङ्गले नयाँ नयाँ कामहरू भएका छन्, नयाँ नयाँ सोचहरू भएका छन्। आजै हो क्यार कान्तिपुरले छापेको छ, 6 वर्षभित्र काठमाडौँ पोखरा लुम्बिनी रेल बनिसक्ने, 7 खर्बको लगानी हुने, एसएस रुटबाट हुने, यसको सर्वे भइसक्यो। मान्छेहरूको मन पोल्ने कुरा छ। यो काम भयो भनेदेखि त यो सरकारले यसरी अगाडि बढायो भन्ने जस पाउने हो। मैले खोलाको बाटोबाट पनि हामी आवागमन गर्न सक्छौँ भने उडाए, हामी समुद्रमा जहाज चलाउन सक्छौँ भने उडाए। कति दयनीय अवस्था छ विरोधीहरूको, कति दयनीय अवस्था। पानीमा जहाज चल्छ भन्ने कुरो पनि थाहा भएको छैन। कति नदीमा स्टिमर चल्छ, जहाज चल्छ भन्ने त थाहा पाउनुपर्छ। हाम्रा युवाहरूले कोशीमा आफ्नै तर्फबाट बनाएर चलाएका छन्। गण्डकीमा अहिले नारायणीमा परीक्षण रूपमा चलाए भर्खर। प्राइभेट सेक्टरबाट युवाहरूले प्रेरित भएर एक थरी कागजका डुङ्गा बाल्टीमा हालेर मजाक उडाउँदै थिए, अर्को थरीले जहाज बनाएर चलाए। फरक त्यहाँनिर छ। रचनात्मक सोच र डिस्ट्रक्टिभ, खाली दिमाग र रचनात्मक दिमाग, त्यसका बिचमा केही फरक यहाँनिर देखिन्छ। 150 किलोमिटरसम्म त हामीले कलकत्तासम्म पुग्नु पर्थ्यो ट्रक लिएर।
खास के बनाउनु
150 किलोमिटर मात्रै नजिकसम्म हामीले कलकत्ता ल्याइसक्यौँ।
प्रिन्ट गर्दा
अब गङ्गाबाटै हामीले त्यो सामानहरू ल्याउन सक्छौँ। अब हाम्रो कोशीमै आइपुग्छ र हाम्रो गण्डकीमै आइपुग्छ केही समयपछि।
डाउनलोड अनि के गर्नु त्यो
यी कुराहरू देख्न सक्नेले मात्रै देख्छ, देख्न नसक्नेलाई ती मजाक हुन्छन्।
प्रिन्ट होइन।
ती मजाकहरू अलिक पछि यथार्थमा परिणत हुँदा आश्चर्यचकित हुन्छन् तिनीहरू।
मोबाइलमा जान्छ नि त। तपाईँले प्रिन्ट गर्नुभएको छ नि
अहिले प्रगति रफ्तारले बनेको छ, गएको छ।
निस्किँदा
हामी अब छिटै नै फलाम खानी निकाल्दैछौँ। तेलको हामी सर्वे गर्दैछौँ। म विश्वस्त छु त्यहाँबाट तेल निकाल्न सकिन्छ। अरू खानीहरू पनि हामी निकाल्दैछौँ। हामी सिमेन्टका उद्योगहरूबाट अब आफूले प्रयोग गर्ने मात्रै होइन, हामी सिमेन्ट निर्यात गर्ने स्थितिमा पुग्दैछौँ।
ए त्यो होइन।
फलाम खानी हामीले निकालिसकेपछि बाहिरबाट फलाम ल्याउने भन्दा हामी फलाम निर्यात गर्न सक्ने अवस्थामा हुनेछौँ र त्यसबाट हामी अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू, विभिन्न प्रकारका फ्याक्ट्रीहरू र निर्माण सामग्रीहरू आफ्नो देशमा उत्पादन गर्न सक्छौँ, जसले गर्दाखेरि व्यापारमा हाम्रो जुन असमानता र घाटा छ, भयानक घाटालाई बिस्तारै पुरा गर्न सक्छौँ।
त्यो दिनु है।
हामी कृषिको आधुनिकीकरण गर्दैछौँ। हामी सामाजिक जागरणको क्षेत्रमा कोही बालबालिका स्कुल बाहिर नरहोस् त्यसका प्रयास गर्दैछौँ। हामीले ज्येष्ठ नागरिकहरूका लागि 1 लाखको स्वास्थ्य बिमा सुरु गरेका छौँ। हरेक नागरिकको ब्याङ्क खाता त्यो अभियान सञ्चालन गरेका छौँ। अहिले यस्तो जाडो कठाङ्ग्रिएर हुँदाखेरि पनि हामीले कम्बल आदि ज्याकेट वितरणको प्रबन्ध गरेका छौँ जिल्ला जिल्लामा आवश्यकता अनुसार। पहिले नै गत वर्षैबाट मैले पहिले नै त्यसको तयारी गर्ने र कोही कोही पनि जाडोले कठाङ्ग्रिएर मर्न नपाओस् भनेर स्थानीय प्रशासनलाई त्यसको ध्यान दिन, सङ्घ संस्थाहरूलाई त्यसको ध्यान दिन र त्यसको प्रबन्ध गर्न भनेको छु। गत वर्ष कोही पनि कठाङ्ग्रिएर मर्न पाएन पहिलोपल्ट। हामीले सडक मानव, सडकमा मान्छे रहन नदिने, कोही पनि बेहाल बेसहारा भएर सडकमा जाडोमा कठाङ्ग्रिएर मर्ने घाउ भएर, बेहाल भएर, भोकै परेर तडपिएर मर्ने स्थिति हुँदैन। किनभने एउटा मान्छे, एउटा नागरिक त्यस हालतमा पुग्न अहिलेको सरकारले दिँदैन, किनभने यो जनताको सरकार हो, यो गरिब निमुखा दुखीहरूको सरकार हो। त्यसकारण मैले भने नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यो यत्तिकै भनिएको होइन, यसका निम्ति केही खर्च पर्ला, तर नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। बेरोजगारीको जहाँसम्म कुरा छ, हाम्रो बेरोजगारी अलिकति सकली, अलिकति नकली, धेरै चाहिँ नकली छ। खेतबारी बाँझा छन्, त्यहाँ लगायो भने बेसरी हामीले निर्यात गरेर पैसा कमाउन सक्छौँ। हाम्रा युवाहरूलाई बाटो नदेखाएर उनीहरू खेतबारी छोडेर अनि भेडा चराउन अरबमा पुगेका छन्। यहाँ हामीले उनीहरूलाई सही बाटो दियौँ भने आकर्षक यहाँ हुन्छ, यहाँ आम्दानी हुन्छ। र मलाई अस्ति एकजना साथीले भन्दै थिए, उनले मेवाको एउटा खेती सुरु गरेका छन्। यति आकर्षक आम्दानी छ त्यसमा, यति आकर्षक आम्दानी, त्यस्तै खेती त अरूले पनि गर्न सक्छन्। त्यो हामीले चाहिँ आफ्नो भएको चिजको सदुपयोग गर्न नसक्ने, आफ्नो स्रोत, आफ्नो साधन, प्राकृतिक स्रोत र मानवीय स्रोत मिसाउनु पर्यो नि एक ठाउँ, त्यसलाई हामीले चलाउनु पर्यो नि। त्यो गर्न नसक्ने अनि विदेश पलायन हुने त्यो खालको स्थिति छँदैछ। त्यसलाई हामीले चाहिँ मोटिभेट गर्नुपर्नेछ। यस्ता यी सबै कामहरूमा तपाईँ सञ्चारकर्मीहरूको, तपाईँहरूको असाधारण भूमिका।